ल सर, मैले अन्तिम प्रश्न गरेँ, यो पनि मसला नै हुन्छ सायद साथीहरू। जस्तो तपाईँले संसदमा यहाँभन्दा अगाडि के बोल्नु भएको थियो भन्दाखेरि पर्यटक भित्र्याउनको लागि नेपालमा देह व्यापार खुल्ला गर्नुपर्छ भन्नुभएको थियो। यो अडानमा तपाईँ अहिले पनि कायम हुनुहुन्छ कि के हो सर?
होइन, मैले एउटा कुरा छ, हेर्नुहोस्, संसारभरि तपाईँलाई यौन व्यवसायलाई पनि तपाईँलाई चाहिँ खुला अर्थात् लिगलाइज गरिएको छ, एउटा चाहिँ व्यवस्थित गरिएको छ। भनेपछि यहाँ पनि त अहिले पनि त यौन व्यवसाय भइरहेको छ, नभएको कहाँ छ र? यसलाई चाहिँ अनौपचारिक ढङ्गले भइरहेको छ, अनौपचारिक ढङ्गले त भइरहेको छ। यसबाट महिलाहरूको शोषण पनि भइरहेको छ। अब मुलुकका समग्र परिस्थितिहरूका बारेमा यिनै कुराहरू छन्। अहिले मनोजजीले एउटा कुरा भन्नुभयो, त्यो के भने अब रासोपाभित्र पनि अन्तर्द्वन्द्वहरू हुन्छन्, हुन सक्छन् भनेर भन्नुभयो। स्वाभाविक कुरा छ। हाम्रै काङ्ग्रेसमा 48 सालमा हामीले बहुमत ल्याएकै थियौँ, हामीले टिकाउन सकेनौँ। 51 सालमा मध्यावधिमा गयौँ, 56 सालमा हामीले फेरि बहुमत ल्यायौँ, फेरि त्यसलाई पनि टिकाउन सकेनौँ, फेरि मध्यावधिमा चाहिँ मध्यावधि चुनावको घोषणा गरेर आफ्नै पार्टी फुट्यो। तपाईँलाई चाहिँ के छ भनेदेखि 74मा एमाले र माओवादीले बहुमत मात्रै होइन दुई तिहाई नै ल्याएकै हो, तर त्यो पनि टिक्न सकेन। नेपालको इतिहासलाई हेर्दाखेरि तपाईँलाई चाहिँ के छ भने यो बहुमतका सरकारहरू, दुई तिहाईका सरकारहरू 15 सालमा पनि, 15 सालको कारण अलिक छुट्टै थियो, यो भिन्न कारणबाट राजाले हस्तक्षेप गरेर गरे हुनाले मैले त्यसलाई जोडिनँ, तर त्यो सरकारहरू नटिकेको इतिहास चाहिँ छ, सत्य कुरा हो। अब हामी कल्पना गर्छौँ, म चाहिँ उहाँहरूलाई चाहिँ शुभकामना के दिन चाहन्छु भने उहाँहरूले अहिलेसम्म यो मुलुकले 5 वर्ष स्थायी प्रधानमन्त्री पाएन, स्थायी सरकार पाएन। मेरो शुभकामना छ उहाँहरू नफुट्नुहोस्, उहाँहरू झगडा नगर्नुहोस् र 5 वर्षसम्म स्थायी सरकार जुन जनताले चाहेको छ, जसको आशामा जनताले मतदान गरेको छ, त्यो चाहिँ के छ भने उहाँहरूले दिनुहोस् र यो मुलुकलाई एउटा राम्रो आर्थिक बाटोमा उदार अर्थतन्त्रका माध्यमबाट मुलुकको आर्थिक विकासमा उहाँहरूको एउटा ठोस योगदान दिन सक्नुहोस्। एकैचोटि 50-60 लाख मान्छेहरू जुन विदेशिएका छन् तिनीहरू सबैलाई नेपाल भित्र्याउँछु भनेर सम्भव छैन। तपाईँले विदेशमा गएर हेर्नुभयो भने हामीभन्दा ठुलो सङ्ख्यामा भारतबाट गएका छन्, बङ्गलादेशबाट गएका छन्, पाकिस्तानबाट गएका छन्। अब त्यहाँ जनसङ्ख्याको भोल्युम पनि ठुलो छ। तपाईँलाई चाहिँ के छ भने फिलिपिन्सबाट बाहिर गएका छन् मान्छेहरू। नेपालबाट मात्रै विदेश गएका छन्, नेपालबाट मात्रै खाडीमा काम गर्न गएका छन् अथवा विदेशमा काम गर्न गएका छन् भन्ने कुरा होइन। सबै देशबाट यस्ता हाम्रा जस्ता गरिब मुलुकहरू, साना मुलुकहरूबाट अथवा ठुलै मुलुकहरूबाट पनि काम गर्न गएको देखिन्छ। र तपाईँलाई चाहिँ के छ भने अब यो परिस्थितिलाई कम गर्दै लैजाने हो र त्यो कम गर्नमा उहाँहरूको अर्थनीतिले भूमिका खेल्नेछ भन्ने पनि म आशा गर्छु, विश्वास पनि गर्छु। र हामीले पनि नेपाली काङ्ग्रेसको भूमिका के रहन्छ एउटा प्रतिपक्षको नाताले भने, प्रतिपक्षको नाताले हाम्रो भूमिका भनेको तपाईँलाई चाहिँ के छ भने रचनात्मक प्रतिपक्षको भूमिका हुन्छ। उहाँहरूले राम्रो काम गर्दा समर्थन गर्छौँ, उहाँहरूले गलत बाटोमा हिँड्ने कोसिस गर्नुभयो भनेदेखि खबरदारी गर्छौँ, त्यसलाई चाहिँ सच्याउने, चेक एन्ड ट्र्याक भन्छ नि, त्यसलाई चाहिँ खबरदारी गरेर ट्र्याकमा ल्याउने कोसिस गर्छौँ। हुन त हाम्रो सङ्ख्या सानो छ तर हाम्रो सङ्गठन ठुलो छ। उहाँहरूले चुनाव जिते पनि सङ्गठन भनेको अहिले पनि काङ्ग्रेस, एमाले, माओवादी लगायतकै पार्टीहरूको देशभरि सङ्गठन छ। हामीले 10 लाख क्रियाशील भएको पार्टीले 2-4 लाख मान्छे सडकमा उतार्ने जतिखेर पनि तागत राख्छ। त्यसले गर्दाखेरि यो शक्तिलाई पनि सानो ठान्नु उचित हुन्न। त्यस कारणले गर्दाखेरि उहाँहरूले सही काम गर्नुभयो, हामीले रचनात्मक समर्थन गर्नुपर्छ, त्यसलाई सहयोग गर्नुपर्छ, सहयोगी भूमिका खेल्नुपर्छ। राष्ट्रिय सभामा उहाँहरूको एकजना पनि प्रतिनिधित्व छैन, राष्ट्रिय सभाबाट पनि असहयोग हुनु हुँदैन, त्यसलाई सहयोगीको भूमिका खेल्नुपर्छ। तर उहाँहरूले गलत काम गर्नुभयो, मुलुकलाई बेफाइदा हुने काम गर्नुभयो भने हामीले चाहिँ के छ भने उहाँहरूलाई ट्र्याकमा ल्याउने कोसिसमा लाग्नुपर्छ। हाम्रो भूमिका त्यही नै हुनुपर्छ भन्ने मेरो धारणा हो। र यो कुरा काङ्ग्रेसको कुरा छ। काङ्ग्रेस एक भएर जानुको विकल्प छैन। काङ्ग्रेसले तपाईँलाई के छ भने अब फुट्ने टुट्ने, काङ्ग्रेस विभाजित हुने छुट काङ्ग्रेसलाई छैन। हामी खिँदा खिँदा अहिलेको इतिहासमै काङ्ग्रेस अत्यन्त कमजोर अवस्थामा हामी संसदमा हाम्रो उपस्थिति भएको छ र त्यो अवस्थालाई मनन गरेर हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। र मलाई विश्वास छ सबै शक्ति केन्द्रहरू हरेक राजनीतिक पार्टीमा शक्ति केन्द्रहरू हुन्छन् र ती शक्ति केन्द्रहरू सबै एकजुट भएर तपाईँलाई चाहिँ के छ भने अब अदालतको फैसला आइसकेपछि तपाईँलाई चाहिँ जसलाई मान्यता दिन्छ त्यसैको नेतृत्वमा महाधिवेशनमा गएर पार्टीलाई एक ढिक्का बनाएर लैजानुपर्ने आवश्यकता छ। जहाँसम्म अघि नवराजजीले एउटा कुरा भन्नुभयो कि 21 ठाउँमा 5000 भन्दा कम मतले हारेको मैले पनि न्युज पढेँ, हारेका ठाउँमा धाँधली भएर के अरे अन्तर्घात भएर हार्यो भन्ने कुरा छ। त्यस्तो हुँदैन। त्यस्तो प्रेडिक्सन गर्नु भनेको त्यो गलत अनुमान हुन्छ। किनभनेदेखि तपाईँलाई चुनाव हो, चुनावमा 5-10 भोटले पनि हारजित हुनसक्छ, 150 भोटले पनि हुनसक्छ, अन्तर्घात पनि भएको हुनसक्छ। तर मैले हेरेको यो पल्टको चुनावमा योभन्दा अघिल्ला चुनावहरूभन्दा अन्तर्घात कम भएको छ। केही ठाउँमा भयो होला, मैले हुँदै भएन यत्रो 165 निर्वाचन क्षेत्र सबै एकदमै एकजुट भएर पार्टी लाग्यो भन्ने कुरा त म भन्दिनँ, त्यो दावा त म गर्दिनँ। तर अरू अन्य योभन्दा अगाडिका चुनाव मैले पनि लडेका हुँ, अन्य चुनावका तुलनामा यो पल्टको अन्तर्घात पार्टीभित्र कम भएको छ। जुन ढङ्गको शक्ति सङ्घर्ष पार्टीमा चुनावभन्दा अगाडि भएको थियो त्यो ढङ्गले तपाईँलाई चाहिँ अन्तर्घात चाहिँ कम भएको हो भन्ने मेरो बुझाइ छ। अहिलेलाई यति नै राखौँ, धन्यवाद।
एउटा कुरा गरिदिनु न, यो अदालतको जुन निर्णय भन्नुभयो नि, यदि त्यो डिले भयो भने चाहिँ तपाईँहरूको यो पुरानो जुन ग्रुप छ नि त्यो सर्लक्कै आएर गगन थापामा मिल्नुहुन्छ कि के गर्नुहुन्छ?
होइन, अब यस्तो छ, अदालतको फैसला नआउन्जेलसम्मको लागि अहिलेलाई निर्वाचन आयोग संवैधानिक आयोग हो, त्यो आयोगले गगन थापालाई को नेतृत्वको समितिलाई मान्यता दिइसकेपछि अहिलेलाई हामीले अदालतको आदेश नआउन्जेलसम्मको लागि उनीलाई सभापति स्वीकार गर्नुपर्ने त्यो आवश्यकता पनि हो, बाध्यता पनि हो। अर्को फैसला अदालतले दिएछ भने जसको नेतृत्वमा त्यो फैसला आउँछ उसैको नेतृत्वमा अधिवेशनमा जानुपर्छ। तर छिटोभन्दा छिटो अब अधिवेशन गराउनु पर्ने, हामीले सकेसम्म भदौभित्रमा अधिवेशन गराउनु पर्ने आजको आवश्यकता हो।
अब प्रमुख प्रतिपक्षमा रहनुहुन्छ होइन नेपाली काङ्ग्रेस, तपाईँहरूको पार्टी रासोपाले चाहिँ जति पनि संवैधानिक नियुक्ति भएका छन् सबैलाई राजीनामा दिनुहोस् भन्ने छ। उनीहरूको बुझाइ के छ भने त्यो नियुक्तिहरू सुटकेस बुझाएर भएको हो, सही काम हुँदैन भन्ने छ कि तपाईँहरूको के हुन्छ प्रतिक्रिया त्यसपछि?
होइन, सबै सुटकेस बुझाएर भयो भन्ने कुरा अत्यन्त पूर्वाग्रही कुरा हो। तपाईँलाई चाहिँ के छ भन्दाखेरि केही कुराहरू गडबड पनि भयो होलान्, केही कुराहरूमा बदमासी पनि भयो होला, म हुँदै भएन सबै शुद्ध दुधले नुहाएरै आएका हुन् भनेर म भन्दिनँ, तर सबैजना सुटकेस बुझाएर आएका हुन् भन्ने कुरा यो कुरा गलत भाष्यको निर्माण गरिएको छ। र भोलि यी मान्छेहरूलाई हटाएर आफ्ना मान्छेहरू राख्ने सोच उहाँहरूले बनाउनु भएको छ भनेदेखि त्यो एकदमै गलत सोच हो। त्यो सोचमा उहाँहरू जानु पनि हुँदैन र त्यसलाई अदालतले भोलि चाहिँ के छ भनेदेखि उहाँहरूलाई फेल बनाइदिन्छ अर्थात् असफल गरिदिन्छ। अदालतले भोलि सबैलाई रिस्टेट गरिदिन्छ र संवैधानिक नियुक्तिहरू भनेको तपाईँलाई त्यति सजिलोसँगले उहाँहरूले परिवर्तन गर्न सक्नुहुन्न। सबै कुरा सरकारलाई, कार्यकारीलाई चाहिँ के छ भन्दाखेरि अधिकार नेपालको संविधानले दिएको छैन, नेपालको कानुनले दिँदैन र त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ सबै संवैधानिक नियुक्तिहरू बदल्छु भन्नुभयो भने तपाईँले एउटा सामान्य एमडी बदल्दाखेरि त अदालतले तपाईँलाई रिस्टेट गरिदिएको छ भनेदेखि सबै संवैधानिक नियुक्तिहरू बदल्छु भनेर थाल्नुभयो भने तपाईँ असफल हुनुहुन्छ।
अब सामाजिक सञ्जालबाट रासोपाले सरकार चलाउँछ होइन, त्यो आक्रोश फेरि सहन सकिन्छ त?
सर जस्तो
तपाईँलाई के छ भनेदेखि अब यो सामाजिक सञ्जालको जे प्रयोग भएको छ र जुन ढङ्गले प्रयोग भयो र जुन ढङ्गको परिणाम आयो त्यो मान्छेले देखिसक्यो, भोगिसक्यो, अर्थात् त्यसबाट परिणाम पनि आइसक्यो। अब तपाईँलाई सधैँ सामाजिक सञ्जालको खेतीले बाँच्न सकिँदैन। अब उहाँहरूलाई स्पष्ट रूपमा ठुलो सङ्ख्यामा जनताले म्यान्डेट दिएको छ। अब उहाँहरूले काम गर्ने समय हो, काम गरेर देखाउनु पर्यो। काम गर्दाखेरि कहाँनिर अवरोध भयो, अख्तियारले अवरोध गर्यो कि निर्वाचन आयोगले अवरोध गर्यो कि होइन, तपाईँलाई कुन संवैधानिक अङ्गले अवरोध गर्यो त्यो कुरा भन्न सक्नु पर्यो। त्यो कुरा भनेर उहाँहरूले जानुभयो भन्दाखेरि त्यसले एउटा परिणाम सकारात्मक ढङ्गले ल्याउला। होइन भनेदेखि सबैलाई खारेज गर्छु, सबैलाई हटाउँछु, अब जम्मै म मेरा मान्छे मात्रै भर्ना गर्छु भन्न थाल्नुभयो भनेदेखि त जनताले पनि त्यसलाई नराम्रै मान्ला नि त।
जस्तो छ नि, अझ मनोज सरले चाहिँ यहाँभन्दा अगाडि के भन्नुभयो भन्दाखेरि अघिल्लो वक्ताले देउबाले अमेरिकन इन्ट्रेस्टको काम गर्न नसकेपछि गगन थापालाई चाहिँ ल्याउन खोज्यो अमेरिकाले भन्ने आरोप छ। तपाईँहरू अमेरिकन हो खासमा काङ्ग्रेस?
अब मसँग यसो ठोस प्रमाण छैन। अब मैले ठोस प्रमाण नभइकन मैले यस्तो कुराहरू गर्दिनँ, तर कतै न कतै भूराजनीतिक चलखेल हाम्रो पार्टीभित्र पनि भएको छ। तपाईँलाई चाहिँ के छ भन्दाखेरि अहिलेको चुनावमा पनि भएको छ। अब कसले गर्यो, कसरी गर्यो, कुन माध्यमबाट गर्यो भन्ने कुरा त मसँग प्रमाण नभइकन मैले अहिले सार्वजनिक रूपमा बोल्नु उचित हुँदैन। तर कुनै न कुनै रूपमा भूराजनीतिक खेल त हाम्रो मुलुकमा भएकै छ।
जस्तो एउटा अहिले एउटा भनाइ छ के, सर्वप्रिय भनाइ जस्तै भएको छ कि अहिले चाहिँ नेपाली कङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीभन्दा मुनि छ, दोस्रो पार्टी छ होइन। यदि गगन थापाले त्यसरी विद्रोह गरेर एक हिसाबले चुनावमा नगएको भए चाहिँ, भलै गगन थापाले चुनाव हारे होला, नगएको भए चाहिँ अहिले हर्क साङपाङभन्दा मुनि अर्थात् माटोभन्दा मुनि चाहिँ नेपाली कङ्ग्रेस हुन्थ्यो भनेर धेरै टिप्पणी आइरहेछ। यसमा चाहिँ तपाईँको के छ अलिकति बताइदिनुहोस्।
होइन, कुरा यसो छ, अब कुनै पनि कुराको अनुमानका भरमा केही कुरा भन्नु उचित हुँदैन, होइन। अब मलाई लाग्छ हामीले यो निर्वाचनको मुखमा लफडा नगरेको भए पनि 5 सिट तल आउँथ्यो होला, 5 सिट माथि आउँथ्यो होला, त्योभन्दा तात्विक भिन्नता आउँथ्यो जस्तो मलाई लाग्दैन। जसको नेतृत्वमा चुनावमा गएको भए पनि तात्विक भिन्नता आउँदैन थियो, किनभने काङ्ग्रेसको 17-18 लाख मत भनेको परम्परागत मत नै हो। परम्परागत मत भन्छ नि, मेरो 15 सालमा हजुरबाले काङ्ग्रेसमा भोट हालेका थिए भनेर रातिले अहिले भोट हालेको जस्तो। तपाईँलाई चाहिँ के छ भने परम्परागत मतदाताको मत बाहेक हामीले अरू बाह्य मत तान्न सकेनौँ, यो सत्य कुरा हो। बाह्य मत तान्न सकेनौँ। हामीलाई विश्वास थियो, मलाई पनि, म भलै विशेष महाधिवेशनको पक्षपाती होइन, तर भए पनि मलाई विश्वास के थियो भने गगनजीको नेतृत्वमा नेपाली काङ्ग्रेसमा एउटा युवाहरूको आकर्षण बढ्छ र नेपाली काङ्ग्रेसले भोट चाहिँ निकै नै बढाउँछ भन्ने जुन मलाई पनि विश्वास थियो भित्रबाट, र त्यो विश्वास पनि तपाईँलाई चाहिँ के छ भने त्यो विश्वास अनुसारको पनि भएन। त्यसले गर्दाखेरि अब 2-4 सिटको तलमाथि हुन्थ्यो होला, तर तात्विक भिन्नता आउँथ्यो जस्तो मलाई लाग्दैन। अब यो अनुमानकै विषय भयो, अब त्यसमा के कुरा गर्ने
अघि तपाईँले जबरजस्ती चुनावमा भाष्य सिर्जना गरियो, कङ्ग्रेसले कामै गर्न नसक्या जस्तो बनाइयो भन्नुभयो होइन। तपाईँहरूको प्रेस युनियन पनि थियो, 77वटा जिल्लामा पत्रकार पनि छन् प्रशस्त, उहाँहरूले काम पनि गरिरहनु भएको थियो। चुनावमा चाहिँ तपाईँहरूले आफ्ना पत्रकारलाई चाहिँ सिरक ओढेर सुतेर बस भनेर निर्देशन दिनुभयो कि क्या हो?
होइन। अब कुरा के भयो भने तपाईँलाई चाहिँ अहिले मिडियाभन्दा पनि यो तपाईँलाई औपचारिक मिडियाभन्दा पनि अनौपचारिक मिडियाले, सामाजिक सञ्जालले सबभन्दा बढ्ता काम गर्यो। मान्छे चाहिँ तपाईँलाई के छ भने घर घरमा मोबाइलको सुविधा पुग्यो। मान्छेले यो बुझेन कि मैले मोबाइलको सुविधा पनि काङ्ग्रेसकै नीतिको कारणबाट मैले प्राप्त गरेको हो भन्ने कुरा बुझेन। अब त्यो कुरा हामीले बुझाउनै सकेनौँ, होइन। घर घरमा अहिले सडक पुगेको छ, घर घरमा पानी पुगेको छ, बिजुली पुगेको छ। तपाईँलाई चाहिँ के छ भनेदेखि गाउँ गाउँमा चाहिँ स्वास्थ्य चौकीहरू पुगेका छन्। तपाईँलाई चाहिँ के छ भनेदेखि जिल्ला अस्पतालहरू अहिले पहिलाको वीर अस्पताल जस्तै जिल्ला अस्पतालहरू बनेका छन्। अब यो कुराहरू आज हरेक 87 किसिमको सामाजिक सुरक्षा भत्ता मात्रै यो मुलुकले बाँड्छ, त यो सब कुराहरू हामीले पुर्याउनै सकेनौँ। अब यो कुरा सामाजिक सञ्जालको प्रयोग यति नै धेरै भयो। अब साँचो कुरा भन्ने हो भने मेन स्ट्रिमका मिडियाभन्दा मान्छेले गाउँमा सामाजिक सञ्जाल हेर्छ, हेर्नुहोस् है त, त्यो अवस्था सिर्जना भइसकेको छ। त्यसले गर्दाखेरि यो मेन स्ट्रिमका मिडियाहरूले त्यो ढङ्गले गलत ढङ्गले यसलाई लगे भन्ने कुरा म भन्दिनँ, तर के छ भनेदेखि सामाजिक सञ्जालले यति ठुलो काम गर्यो, एल्गोरिदम पनि भन्छन् क्यारे, अब यस्तो काम गर्यो कि त्यो मेन स्ट्रिमका मिडियाहरू पनि तपाईँलाई ओझेल्नु पऱ्यो।
त्यो त तपाईँहरूले आफ्ना पत्रकारहरूलाई सामाजिक सञ्जालमा हाम्रो तर्फलाई स्ट्रङ बनाऊ है भनेर निर्देशन दिन
दाइ अन्त्यमा एउटा
होइन। अब यो चाहिँ कुरा कमजोरी नै भएको हो।
सक्नुहुन्छ?
हामीले के छ भनेखेरि यो नयाँ पुस्तालाई, अर्थात् चाहिँ नयाँ पुस्ता मात्रै भन्दिनँ म, चाहे एउटा बुढो मान्छे होस् चाहे चाहिँ युवा होस्, सबै सामाजिक सञ्जालमा अभ्यस्त छन्। सामाजिक सञ्जाल नभइकन कोही बाँच्नै नसक्ने, एउटा बच्चा भात नखाने, तपाईँलाई एउटा बुढो मान्छे पनि आफ्नो छोराछोरी विदेशमा छन्, तिनीहरूसँग कुरा नगरिकन बस्न नसक्ने अवस्थामा छन्। सामाजिक सञ्जाल हाम्रो जीवन पद्धति र जीवनको अभ्यास भइसकेको छ भन्ने कुरा हामीले बुझेको भए सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाउँदैनथ्यौँ हामीले। सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाउनु भनेको हामीले चाहिँ त्यो सामाजिक सञ्जाल सञ्चालकहरूलाई ठेगान लाउँछौँ, तिनीहरूलाई ठेक पार्छौँ भनेर गऱ्यौँ। तर कुरा चाहिँ के भइदियो भनेदेखि जनताले हामीलाई ठेक लाए। अब त्यो चाहिँ के भयो भने त्यो जनताको एउटा चाहिँ जीवन पद्धति बनिसकेको थियो सामाजिक सञ्जाल, र त्यो कुरा हामीले बुझ्न सकेनौँ, हामीमा पनि त्यो कमजोरी रह्यो। र हामीले तपाईँहरू जस्तो मिडिया कर्मीहरूलाई पनि यो कुराहरू छ भनेर हामीले बुझाउन पनि सकेनौँ, त्यसलाई प्रयोग गर्न पनि सकेनौँ। तपाईँहरूले हामीले त्यो ढङ्गको अभ्यासमा हामी धेरै नै पछाडि पऱ्यौँ, त्यो कुरा त सत्य।
भने अहिले तपाईँहरू पश्चातापमा हुनुहुन्छ, त्यो सामाजिक सञ्जालले त्यसलाई बन्दै गरिदिएको भए अहिले तपाईँहरूको जित सुनिश्चित हुन्थ्यो होला।
Kind of.
त्यसरी नभनौँ, तर सामाजिक सञ्जाल तपाईँलाई चाहिँ के छ भनेदेखि मैले अघि नै भनिहालेँ, यो हाम्रो जीवन पद्धति नै बनिसकेका कुरा हामीले बुझ्न सकेनौँ र हामीले सामाजिक सञ्जाललाई जुन ढङ्गले प्रयोग गर्न सक्नु पर्थ्यो, जुन ट्रेन्ड छ संसारभरिको, त्यो ट्रेन्डलाई चाहिँ हामीले पछ्याउन सकेनौँ।
अब गगन थापा त फेल खानुभयो होइन,
र अब अन्तिममा एउटा चाहिँ जस्तो कि पुराना दलहरू चाहिँ सच्चिने र सकिने अवस्थामा थिए, उनीहरू सच्चिएनन्, अब चाहिँ सकिए। अबको 20-25 वर्ष भनेको अलिकति राम्रो काम गर्यो भनेदेखि चाहिँ रासोपा नै हो, त्यतिन्जेलमा अरू नयाँ मतदाता आउँछन्, अब पुराना दलका त दिन गयो भन्छन् नि, के हो अब यही हो?
बडा राम्रो प्रश्न गर्नुभयो। 48 सालमा हामीले बहुमत ल्याउँदाखेरि म जवानै थिएँ, त्यतिखेर के भन्थेँ भनेदेखि अब काङ्ग्रेसले 20 वर्ष खायो, अब काङ्ग्रेसलाई 20 वर्ष कसैले पनि छुन सक्दैन भन्थे। हामी 51भन्दा 52 टिक्न सकेनौँ। हेर्नुहोस् है त, 56मा बहुमत ल्याउँदाखेरि पनि अब 20-25 वर्षलाई अब काङ्ग्रेसले खायो भनेर भन्थे। 74मा कम्युनिस्टहरूले बहुमत ल्याउँदाखेरि पनि त्यही भन्थे। अब त्यो तपाईँलाई हामीले हेरिसक्यौँ। त्यसले गर्दाखेरि अब 20-25 वर्ष खाइदिएदेखि, खान सकेदेखि त्यो ढङ्गले मुलुकलाई के अरे मनोजीले भने जस्तै उहाँहरूले सबै यो देश बनाइदिएदेखि त हाम्रो जरुरतै पर्दैन, होइन, हामीलाई आवश्यकतै, हाम्रो आवश्यकतै पर्दैन, ठिक छ नि त, देश बन्यो भइहाल्यो नि त भन्ने कुरा हुन्छ।
रामराज्य ल्याइदियो।
तर त्यो अवस्था देखिएको छैन। त्यसले गर्दाखेरि यो 20-25 वर्ष उनीहरूले खान्छन् भन्ने कुरा योभन्दा अगाडि पनि भनिएको थियो, तर त्यो अनुसार चाहिँ भएन।
दाइ एउटा अन्तिममा है सबै साथीहरूलाई एउटा यो अलि मसला पनि हुन्छ होला, अलि राम्रो पनि हुन्छ होला। यो जस्तो गगन थापाको राजीनामा र अब महाधिवेशनको तयारीको विषयमा तपाईँहरूको लगभग लगभग एउटै एउटै मिल्दैछ। उहाँले राजीनामा दिनुभयो, अस्वीकृत भइसक्यो। अब उहाँहरूले आज बैठक बोलाएर संसद दलको नेता पनि लगभग चयन गर्ने कुरा आइसकेको छ, अर्जुन राई नै हो या को हुनुहुन्छ। त्यो 15औँ महाधिवेशन अदालतले तपाईँले भने जस्तै टुङ्ग्याएन। अब भोलि पर्सि देउवाजी आउँदै हुनुहुन्छ, के त अब देउवाजी र गगनजीको सहमति हुन्छ कि गगनजीकै नेतृत्वमा चाहिँ अब 15औँ महाधिवेशनमा जाने त?
होइन। अब कुरा के छ भने नेतृत्वको विवाद कायमै छ। अब सर्वोच्च अदालतले फैसलै दिएन, कुनै पनि निर्णय गरेन, आदेश दिएन र निर्णय प्रक्रियालाई अल्झाएर राख्यो भने, अर्थात् चाहिँ गगनजीकै पक्षमा फैसला दियो भनेदेखि गगनजीलाई मानेर हिँड्नुपर्ने हुन्छ। यो कुरामा कतै दुविधा दुई मत राख्नै परेन। होइन, सर्वोच्चले फैसला दियो र शेरबहादुरजीको पक्षमा फैसला दियो भन्दाखेरि शेरबहादुरजीकै नेतृत्वमा जान त महाधिवेशनमै जाने हो। जो भए पनि हामीले भदौ असोजभन्दा अगाडि, किनभने एउटा सम्भावना के छ भने मङ्सिरमा तपाईँलाई चाहिँ स्थानीय निर्वाचन गराउने सरकारले गराउन सक्छ है भन्ने कुराको म्यासेज आइरहेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो जानै पर्ने हुन्छ। हामीले भदौ असोजसम्ममा आफ्नो महाधिवेशन सक्नुपर्ने हुन्छ त्यो स्थानीय निर्वाचनभन्दा अगाडि। त्यसले गर्दाखेरि त्यो जरुरी छ। अब रह्यो कुरा र गगनजीको राजीनामाको कुरा छ। अब उहाँको राजीनामा कसैले मागेका पनि थिएन। मलाई जहाँसम्म लाग्छ त्यस्तो कोही यता देउबा खेमाको पनि अलि त्यस्तो ठुलो नेताले राजीनामा मागेको अवस्था पनि थिएन, सामूहिक रूपमा कुनै निर्णय गरे अवस्था पनि थिएन। अब उहाँले राजीनामा दिनुभयो, केन्द्रीय समितिले अस्वीकार गर्यो। अब त्यो विषयमा म धेरै जानकार छैन, म केन्द्रीय समितिमा पनि नभएको हुनाले अब मलाई त्यो विषयमा धेरै जानकारी भएन।
ल सर, मैले अन्तिम प्रश्न गरेँ, यो पनि मसला नै हुन्छ सायद साथीहरू। जस्तो तपाईँले संसदमा यहाँभन्दा अगाडि के बोल्नु भएको थियो भन्दाखेरि पर्यटक भित्र्याउनुको लागि नेपालमा देह व्यापार खुल्ला गर्नुपर्छ भन्नुभएको थियो, यो अडानमा तपाईँ अहिले पनि कायम हुनुहुन्छ कि के हो?
होइन, मैले एउटा कुरा छ, हेर्नुहोस्, नेपालको विकासको लागि सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको के हो भने पर्यटनकै सम्भावना हो। किनभने हाम्रा दुईटा विशाल छिमेकी मुलुकहरूको बिचमा छौँ। हामीलाई अहिले अमेरिकाबाट युरोपबाट पनि पर्यटक आउन भन्दा पनि हामीलाई भारत र चीनबाटै पर्यटकहरू आइदिए भने हामीलाई पर्याप्त छ। किनभनेदेखि दुइटैको जनसङ्ख्या जोड्दाखेरि झन्डै 3 खर्ब छ।
3 अर्ब जनसङ्ख्या तपाईँलाई चाहिँ के छ भन्दाखेरि भएका दुईटा छिमेकी मुलुक छन्, झन्डै यो विश्वको आधी भाग हो जनसङ्ख्याको हिसाबले। भनेपछि तपाईँलाई चाहिँ यसलाई आकर्षण गर्नको लागि हामीले हरेक कुराहरूलाई खुल्ला गर्नुपर्छ। म त अहिले पनि भन्छु, उदारवादी अर्थनीति भन्छु मैले। हामीले उदार भएर, मैले उदार संस्कृतिको कुरा गर्छु, म संस्कृतिमा पनि तपाईँको उदारता आवश्यकता छ र उदार भएर हामीले सबै ढोकाहरू, विकासका सबै ढोकाहरू खुल्ला गरेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। अहिले पनि हामीसँग प्राकृतिक स्रोत, अहिलेसम्म हामीसँग एउटा जलस्रोत बाहेक अरू त्यस्तो महत्त्वपूर्ण स्रोत हामीले फेला पार्न सकेका छैनौँ। भनेपछि हामीसँग स्रोत भनेको पर्यटन हो र पर्यटनलाई विकास गर्नको लागि संसारभरि तपाईँलाई यौन व्यवसायलाई पनि तपाईँलाई चाहिँ खुल्ला अर्थात् लिगलाइज गरिएको छ, एउटा चाहिँ व्यवस्थित गरिएको छ। भनेपछि यहाँ पनि त अहिले पनि त यौन व्यवसाय भइरहेको छ, नभएको कहाँ छ र? यसलाई चाहिँ अनौपचारिक ढङ्गले भइरहेको छ, अनौपचारिक ढङ्गले त भइरहेको छ, यसबाट महिलाहरूको शोषण पनि भइरहेको छ, होइन? तपाईँलाई चाहिँ अत्यन्तै भल्गर रूपमा भइरहेको छ, अत्यन्त तुच्छ रूपमा भइरहेको छ। भन्दाखेरि यसलाई तपाईँले कानुन बनाएर व्यवस्थित गरेर गर्नुभयो भनेदेखि राज्यलाई इन्कम पनि हुन्छ, तपाईँलाई चाहिँ टुरिज्मको विकास पनि हुन्छ र जो शोषणमा परेका छन्, मारमा परेका महिलाहरू छन्, तिनीहरूको पनि उत्थान हुन्छ भन्ने मेरो धारणा हो।
भोलि यो शब्दले हजुरलाई महिलाहरूले औँला खडा त गर्दैनन् कि?
धन्यवाद छ। होइन, अब यो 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 त अम्ला ठाडा त गरेकै हुन्, अब अम्लो ठाडो गरे पनि जे जे गरे पनि मेरो धारणा यही हो।
टुरिस्ट घरियाउनलाई महिलाको चाहिँ
धन्यवाद, धन्यवाद छ।
ल साथीहरू सबैलाई धन्यवाद छ।
नडो घुम्नै पर्ने रहेछ।
म आदरणीय नेता, नेपाली कङ्ग्रेसका नेता श्याम घिमिरेज्यूलाई, त्यसै गरी राष्ट्रिय जनमोर्चाका महासचिवज्यूलाई आजको यो प्रेस क्लबको विशेष अन्तर्क्रियामा सहभागी भइदिनु भयो, धन्यवाद दिँदै साथीहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। कार्यक्रमलाई यही टुङ्ग्याउँछु, धन्यवाद।